नमस्कार आदरणीय दर्शकहरू, तपाईहरुको माझमा म हिमेन्द्र विश्वकर्मा उपस्थित भइसकेको छु र आज पनि तपाईहरुको माझमा एउटा विशेष महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएको छु। खानपान र जीवनशैलीमा आएको परिवर्तनका कारण 50 वर्षको उमेरपछि देखिने मुटुरोग आजभोलि 20 देखि 35 वर्षमा देखिन थालेको चिकित्सकहरूले बताएका छन्। काठमाडौँ मेडिकल कलेज केएमसीका मुटुरोग विशेषज्ञ डाक्टर आदित्य महासेठका अनुसार पछिल्लो समय युवा अवस्थामै मुटुरोगका बिरामी बढ्दै गएका छन्। पहिलाका मान्छेहरू दिनभर शारीरिक श्रम गर्थे, अहिले दिनभर कम्प्युटरमा बस्छन् र जङ्क फुड खाने, चुरोट र शारीरिक अभ्यास नगर्ने बानीले यस्तो समस्या बढाएको डाक्टरको भनाइ छ। विशेष गरी चुरोट खाने व्यक्तिमा हृदयघातको जोखिम 3 गुणा बढी हुने अध्ययनले देखाएको डाक्टर महासेठले बताउनु भएको छ। त्यस्तै मान्छेको शरीरमा कोलेस्ट्रोल बढी हुने र शरीरका कोषहरूले त्यो कोलेस्ट्रोल लिन नसक्ने भएकाले पनि मुटुरोगको नसा बन्द भई हृदयघात हुने गरेको उहाँको भनाइ छ। प्रदूषित वातावरणमा पनि मुटुरोगको जोखिम बढाएको छ। प्रदूषणले शरीरमा आएको सामान्य कोलेस्ट्रोललाई अक्सिजन रेडिकल बनाउने र त्यो रगतमा जम्मा भएर हृदयघातको कारण बन्ने डाक्टर महासेठले बताउनु भएको छ। मुटुरोगबाट बच्न आवश्यक मात्रामा क्यालोरी लिने, स्वस्थ खानेकुरा खाने र नियमित शारीरिक अभ्यास गर्ने चिकित्सकको सुझाव छ। त्यस्तै 20 वर्ष पुगेपछि एकपटक कोलेस्ट्रोलको जाँच गर्ने र परिवारमा मुटु रोगको इतिहास भए नियमित स्वास्थ्य परीक्षण गर्न चिकित्सकले सल्लाह दिनुभएको छ। संसारमा सबैभन्दा बढी मृत्यु हुने कारण मुटु रोग नै भएको र नेपालमा यसको उपचार विश्वकै सस्तो मूल्यमा उपलब्ध भएकाले समयमै परीक्षण र उपचार गर्न केएमसीका डाक्टर महासेठको आग्रह छ। जाडोयाममा मुटु रोगीले विशेष सतर्कता अपनाउनु पर्ने डाक्टर महासेठको सुझाव छ। चिसोले मुटुको चाल र रक्तचाप बढ्ने हुन्छ, त्यसैले यस्ता समस्या भएका बिरामीमा जाडो महिनामा हृदयघातको जोखिम बढी हुन्छ। निमोनिया भएको 7 दिनभित्र पनि हृदयघात हुने जोखिम बढी हुने अध्ययनले देखाएको उहाँले बताउनु भएको छ। मुटुरोगको लक्षणमा छाती दुख्ने, स्यास्या हुने, ढुकढुक हुने, आवश्यकताभन्दा बढी थकान लाग्ने र बेहोस हुने वा रिङ्गटा लाग्ने प्रमुख रहेका छन्। यस्ता लक्षण देखिएमा तुरन्त चिकित्सकको परामर्श लिन डाक्टर महासेठको सुझाव छ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? पक्कै पनि तपाईको लागि एकदमै जानकारीमूलक भिडियो हुनेछ र यो तपाईको आफ्नो स्वास्थ्यको लागि पनि निकै महत्त्वपूर्ण भिडियो रहेको छ। यदि तपाईले पनि मद्यपान र धुम्रपान सेवन गर्नुहुन्छ भने आफ्नो स्वास्थ्यको लागि आफै ख्याल गर्नुहोस् र यो भिडियो धेरैजनाको सामुन्ने तपाईले पुर्याउनुहोस् ताकि उहाँहरूले पनि यो भिडियो हेरेर आफ्नो जीवनको सुरक्षा आफै कसरी गर्ने भन्ने विषयमा थाहा पाउनुहुनेछ भन्दै आजको यो भिडियोबाट म हिमेन्द्र विश्वकर्मा पनि बिदा हुन्छु। तपाईले भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यस्ता भिडियोहरू हामी तपाईहरूको माझमा लिएर आउने गर्छौँ। नमस्कार।